सम्पूर्ण प्रियजनहरूलाई जय मसीह। हजुरहरूमाझ आज पनि म एउटा अर्को विषय लिएर आएको छु। के हामीले गरेको विश्वासमा कुनै सत्यता छ त? कतिपय समयहरूमा परमेश्वरले विगतका दिनहरूमा हाम्रो जीवनमा गर्नुभएका ती महान आशिष र अनुग्रहहरू हामीलाई थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँदा, परिस्थितिहरू विपरीत भइदिँदाखेरि हाम्रो मनमा यस्ता नकारात्मक कुराहरू आउन थाल्छन्। अनि त्यही मौकामा शैतानले पनि हामीलाई बहकाउन खोज्छ र शङ्कालु हुँदै आफैसित प्रश्न गर्न थाल्छौँ, के साँच्चै नै परमेश्वरको कुनै अस्तित्व छ होला र? के येशू प्रभुले साँच्चै हामीलाई वास्ता र फिक्री गर्नुहुन्छ र? अनि यस्तै नकारात्मक कुराहरू आउँछन्। त्यस पछाडि हामी निराश भएर कतिपय समय हामी सांसारिक कुराहरू अनि भौतिकवादको सिद्धान्तहरूतिर मन लगाउन थाल्छौँ र अन्तै अरू नै कुराहरूतिर शान्ति र आनन्द खोज्न थाल्छौँ प्रियजनहरू। तर प्रियजनहरू, शैतान अनि हामी आफै पनि जति नै चलाख हुन खोजे तापनि, जति नै परमेश्वरको सत्यता र अस्तित्वलाई मान्न तयार नभए तापनि, उहाँलाई इन्कार नै गरे तापनि हामीलाई हाम्रो भित्री हृदयमा एउटा आभास भइरहेको हुन्छ र अन्तरात्माबाट एउटा आवाजले हामीलाई सधैँ भनिरहेको हुन्छ कि परमेश्वर सत्य हुनुहुन्छ भनेर। जतिसुकै कठिन परिस्थितिहरू भए पनि एउटा अचम्मको परमेश्वरको शान्तिले हाम्रो हृदयमा काम गरिरहेको हुन्छ प्रियजनहरू। र परमेश्वर बोलिरहनु भएको हुन्छ र हामीलाई सधैँ भनिरहनु भएको हुन्छ, हरेक परिस्थितिहरूमा म तिमीसितै छु भनेर। परमेश्वरको सत्यताबारे पवित्र बाइबलको रोमी 1:19-23 हेर्नुभयो भने त्यहाँसरी लेखिएको छ, परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिमीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन झन अँध्यारो भयो। बुद्धिमानी छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्सने जीवहरूका मूर्तिका रूपहरूसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। हेर्नुहोस् प्रियजनहरू, परमेश्वरले आफैलाई यसरी प्रकट गर्नुभएको छ। वास्तवमा हामीले चाहिँ सृष्टिका कुराहरू देखेर, यी विभिन्न सिस्टमहरू देखेर है, यो अचम्मको कुराहरू देखेर नै हामीले चाहिँ परमेश्वरको त्यो महिमालाई, उहाँको महानतालाई हामीले चाहिँ स्वीकार गर्नुपर्ने थियो। तर मान्छे अझै मूर्ख भयो प्रियजनहरू, र परमेश्वरको महिमा चाहिँ सृष्टिका थोकहरूसँग चाहिँ साटफेर गर्यो। परमेश्वरलाई पुज्नुपर्ने कुरा छोडेर चाहिँ उनीहरू चाहिँ मानिस चाहिँ सृष्टिलाई नै पुज्न थाल्यो। वास्तवमा यिनै कुराहरूद्वारा यसरी परमेश्वरले धेरै तरिकाहरूबाट आफैलाई म हुँ, जो हुँ भनेर प्रमाणित गर्नुभएको छ। तर पनि हाम्रो मानवीय स्वभाव र चरित्र सृष्टिको सुरुवातदेखि नै छली छ र कपटपूर्ण छ। आफै विचार गर्नुहोस्, प्रभु येशूका समकालीन चेलाहरूले पनि प्रभु येशूको ती महान महिमाहरू देखेका थिए। उहाँले गर्नुभएका धेरै धेरै अचम्म र उदेकका कामहरू पनि देखे अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर पनि उनीहरूले जानेका थिए। तर प्रियजनहरू, जब उनीहरूको जीवनमा सङ्कष्टहरू आइलाग्यो तब सबै प्रभु येशूलाई छोडेर पछि हटेर गए। तर पनि प्रियजनहरू, हाम्रो विश्वास सत्य छ। हाम्रो विश्वासलाई संसारले जतिसुकै भत्काउन खोजे पनि हाम्रो विश्वास र हामीले विश्वास गरेको परमेश्वर प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ। हामी हिँडेको बाटो सत्य छ, सही छ र यसले एक दिन हामीलाई साँच्चै नै गन्तव्यमा पुर्याउनेछ। प्रभु येशूले प्रतिज्ञा गर्नुभएको थियो, दुध र मह बग्ने देशमा पुर्याउनेछ। जब प्रभु येशूको चेला पत्रुसलाई प्रभु येशूले भन्नुभएको थियो, आजै राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। जब यो वचन प्रभु येशूले भन्नुभएको कुरा चाहिँ उनको जीवनमा पुरा भयो, तब उनको आँखा खुल्यो र उनी धुरु धुरु रोए र पछि उनी सुसमाचार र ख्रीष्टको सत्यताको निम्ति क्रुसमा टाँगिनलाई, त्यो पनि उल्टो टाँगिनलाई समेत तयार भए र प्रभु येशू ख्रीष्टको खातिर उनले आफैलाई बलिदान गरे। अर्को चेला थोमा, जो चाहिँ थोमस पनि भनिन्छ, जो चाहिँ प्रभु येशूको पुनरुत्थानमा शङ्का गर्थे। प्रभुले कैयौँपल्ट भन्नुभएको थियो, मेरो यो मन्दिर भत्काएर चाहिँ 3 दिनमा निर्माण गर्नेछु भन्नुभयो दृष्टान्तमा पनि। अनि आफै स्पष्ट पनि भन्नुभयो कि म तेस्रो दिनमा चाहिँ बौरी उठ्नेछु। तर यो कुरा थोमाले कहिले पनि विश्वास गरेनन्। तर जब प्रभु येशूले चाहिँ उनलाई चाहिँ आफू फेरि जीवित हुनुभएको चाहिँ एउटा अचुक प्रमाण दिनुभयो, त्यस पछाडि उनमा यति विश्वास जाग्यो कि प्रियजनहरू यति उत्साहित भयो कि पछि उनी भारतको केरालासम्म गएर चाहिँ उनले चाहिँ सुसमाचार प्रचार गरेका थिए। यसै कारण उनलाई त्यहीँका स्थानीय पुजारीहरूले चाहिँ हत्या समेत गरेका थिए। र आज थोमसको चिहान भारतको चेन्नई भन्ने ठाउँमा छ। त्यहाँ हामी आज पनि उनको त्यो चिहान चाहिँ प्रमाणस्वरूप हामी त्यहाँ हेर्न सक्छौँ। वास्तवमा यूहन्ना बाहेक सबै चेलाहरू सुसमाचारको खातिर मारिएका थिए प्रियजनहरू। उनीहरूलाई मौका पनि दिएको थियो कि यदि उनीहरूले आफ्नो विश्वास त्यागेर सुसमाचार प्रचार गर्न छोडे उनीहरूलाई माफी गरिदिने, छोडिदिने। तर उनीहरूले मानेनन् र ख्रीष्टको सुसमाचारको निम्ति आफू बलिदानी हुन समेत तयार भए, किनकि उनीहरूले त्यो ख्रीष्टको महिमालाई आफ्नै आँखाले देखेका थिए। त्योभन्दा अगाडि प्रभु येशूले चाहिँ विभिन्न आश्चर्य कर्महरू गर्दाखेरि पनि उनीहरू चाहिँ त्यो स्थितिसम्म पुगेका थिएनन्। तर प्रियजनहरू, जब प्रभु येशू ख्रीष्ट आफै बौरी उठ्नुभयो र उहाँको जीवनमा चाहिँ उहाँले भन्नुभएका कुराहरू पुरा हुँदै गए र पेन्तेकोसको दिनमा जब चेलाहरूले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाए, त्यस पछाडि यिनीहरूमा यो हिम्मतहरू अझै बढेर आयो प्रियजनहरू। उनीहरूले साँच्चै नै प्रियजनहरू प्रभु येशूलाई आफ्नै हातले छोएका थिए, आफ्नै आँखाले देखेका थिए र उनीहरूलाई के पनि थाहा थियो भन्दाखेरि यो क्षणिक भौतिक यो 2 दिनको जीवन त्यो महिमा र अनन्त जीवनको तुलनामा केही पनि होइन भन्ने कुरा। यसैबाट पनि के प्रमाणित हुन्छ भने यदि ती चेलाहरूले प्रभु येशूको सत्यतालाई र उहाँको महिमालाई आफ्नै आँखाले नदेखेको भए उनीहरू कुनै पनि झुटो कुराको लागि मर्ने थिएनन्। आफै विचार गर्नुहोस् प्रियजनहरू, बाँच्नको लागि मान्छे के केसम्म गर्दैन, सारा भए भरको सम्पत्ति समेत बेचिदिन्छ। भनेपछि यदि प्रभु येशू झुट हुनुभएको भए उनीहरू झुटको खातिर किन मर्थे र प्रियजनहरू? जीवन यति महत्त्व छ, यति मूल्यवान छ, साधारण कुराहरूको लागि झुटको लागि को नै मर्थ्यो र? तर प्रियजनहरू, वास्तवमा उनीहरू सत्यताको लागि नै मरेका थिए, किनकि उनीहरूले प्रभु येशूलाई आफ्नै आँखाले देखेका थिए, आफैले पछ्याएका थिए र उनीहरूलाई थाहा थियो प्रभु येशूको त्यो सत्यताहरू। उनीहरूलाई निश्चय थियो कि यो भौतिक संसार र भौतिक शरीर त केवल 2 दिनको लागि मात्रै हो, तर वास्तविक जीवन अर्थात् अनन्त जीवन त केवल येशूमा मात्रै पाइन्छ भन्ने सत्यता चाहिँ उनीहरूलाई थाहा थियो प्रियजनहरू। अर्को प्रेरित पावल, जो क्रिस्चियन विश्वासीहरूको हत्यामा समेत सामेल हुन्थे, तिनै पावल दमस्कसको बाटोमा जब प्रभु येशू ख्रीष्टको दर्शन पाए, त्यसपछि उनले सबै कुरा त्यागेर जीवनको अन्तिम समयसम्म भोक, प्यास, नग्नता, बिरामी, गरिबी, जिन्दगीका हरेक परिस्थितिहरूसित लड्दै मृत्युको अन्तिम समयसम्म सुसमाचारको निम्ति डटेर खडा भइरहे प्रियजनहरू। इतिहासलाई पल्टाइ हेर्दाखेरि ती चेलाहरू मात्र होइन, तर लाखौँ लाख क्रिस्चियन विश्वासीहरू ख्रीष्टको सुसमाचारको खातिर बलिदान भएका छन् र आजसम्म पनि कैयौँ ठाउँहरूमा भइ नै रहेका छन् प्रियहरू। यद्यपि उनीहरूमध्ये धेरैलाई उनीहरूको विश्वास त्याग्छौ भने, यदि उनीहरूले चाहिँ आफ्नो विश्वास त्यागे, माफी गरिदिने घोषणा पनि गरियो, उनीहरूलाई माफ गरिदिने।
तर पनि उनीहरूले मानेनन् प्रियजनहरू, तर ख्रिस्टको निम्ति मर्न नै तयार भए। आखिर किन त? किनभने येशू सत्य हुनुहुन्छ। किनकि उनीहरूलाई पवित्र आत्माले देखाइदिनु भएको थियो कि यो क्षणभरको कष्टले चाहिँ उनीहरूलाई त्यो अतुलनीय र अनन्त महिमातिर लैजाँदै थियो। यिनै कुराहरूबाट पनि प्रियजनहरू, हाम्रो विश्वास र हाम्रो सत्यता कति सत्य छ भन्ने कुरा प्रमाणित हुन्छ। यहाँहरू सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आमेन।